ल है त गाइज, हामी चाहिँ बाराही होटेल 5 स्टार होटेलमा जाँदैछौँ। ह्याप्पी होली सर्वप्रथम सबैजनालाई, ह्याप्पी होली 2081। हामी चाहिँ गाडीमा चारजना छौँ, सवार छौँ। अहिले चाहिँ हामी भरतपुर कटेर तलतिर लाग्दैछौँ। यो बाराही जङ्गल लज 20 किलोमिटर देखाइरहेछ, बोर्ड पनि देखिहाल्यौँ हामीले। हामीसँग हेलो, ह्याप्पी होली, ह्याप्पी होली। ल हेर्नुहोस्, यता हुनुहुन्छ हाम्रो। हेलो, ल हेर्नुहोस् यहाँ। अब म मात्रै देखिँदैन होला भन्ने चिन्ता लागेको, तर म पनि के कम होइन, होइन त साथीहरू? देख्नुभयो नि, होलीको रौनक त छँदैछ नै। अब अगाडि बढ्दै जाउँ, रमाइलो गर्दै जाउँ है।
सोको लागि नै हो।
हो, सोको लागि।
रेयर छ। अनि जुन दिन हामीले टाइगर लेपर्ड देख्यो, दिनमा चाहिँ हामीले चाहिँ यो बोर्डमा चाहिँ एक्टिभिटी गर्छौँ। जुन मार्च 8मा।
एनिमल साइटिङ बोर्ड। ए, ओके।
8 मार्चमा टाइगर देख्यो भएको। अनि लोकेसन, गेस्टको नाम, अनि कुन कुन त्यो दिन के के देख्नुभयो त्यो लेखिन्छ।
ओके।
सफ्टवेयर, स्पोटेड डियर, हग डियर, अनि लोकेसन अनि एक्टिभिटी। जुन जिप सफारी देख्नुभयो कि जङ्गल वकमा देख्नुभयो कि बोटमा देख्नुभयो, त्यही सब हुन्छ। अनि नेचुरलिस्ट रिसोर्ट डेक। अनि यो चाहिँ डेक, जुन हामीले नाम चाहिँ टर्टल डेक राखेको छौँ, तर टर्टल चाहिँ छैन।
ओके सर।
अनि कुनै पनि एक्टिभिटीमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ एसेम्बल हुन्छ।
ओके।
अनि यो चाहिँ हाम्रो ओपन पुल अनि स्विमिङ पुल हजुर अब।
यो चाहिँ स्विमिङ पुल है त बाराही होटलको। हेलो। लन्च गरेर ल है त गाइस, हामी लन्च सन्च गरेर हामी चाहिँ अब होटलतिर टक्क लाएर फ्रेस हुनलाई।
4 बजे हाम्रो बोटिङ छ त्यसपछि।
त्यसपछि त फ्रेस भएर आएर बोटिङ छ।
4 बजे हाम्रो बोटिङ छ।
बोटिङ प्रोग्राम छ त्यसपछि।
ओके।
धेरै छ।
देखा जाएगा।
कति लामो रहेछ हेर्नु त्यहाँ।
गाइज, हामी चाहिँ अब रुममा आइपुगिसकेका छौँ है, बाराही जङ्गल रिसोर्टको। अब 05 एउटा देखिहाल्नुभयो, अर्को 04, 04 यता छ, 04 र 03मा है त हामी चाहिँ। ल।
हामी 4 बजे चाहिँ कहाँ आइपुग्नु पर्ने?
त्यहाँ एसएमएल पोइन्टमा।
4 बजे चाहिँ अगाडि रिसेप्सन टर्टल डेकमा हजुर।
ए, ओके, thank you.
जस्तो आयो लगेज त, होइन?
ए, ओके, यहीँ राखिदिइसकेको छ कि।
फ्रीमै जस्तो लाग्यो लगेज।
गाइज, यो चाहिँ बाराही होटेलमा है, म चाहिँ यो 04वालामा रुममा हामी चाहिँ है। यस्तो बवाल छ। यो इन्ट्री भयो होइन, गुन्द्री राखेर ठ्याक्क स्वागत छ। अनि यहाँ चाहिँ यो छ है, अनि मेरो बुढी होइन, साइडमा टिभी, फ्रन्टमा कफी मेकर होइन, सब चिज छ। यताबाट चाहिँ यो भ्यू मजाले देखिन्छ होइन, मजाले यो खोल्ने सलक्क लाएर यतापट्टि राप्ती रिभर होइन, बस्न सकिन्छ यहाँ। अब यो हाम्रो बेड भइहाल्यो, बवाल छ नि त, कति खतरा छ नि यार है। ल गाइज, अब चाहिँ म रेस्टरुम पनि हल्का, अनि यहाँ टक्क एसी पनि देखियो होइन, ब्याम्बो। अब यो चाहिँ हाम्रो रेस्टरुम प्लस रिफ्रेसमेन्ट रुम होइन, यो हो नि त तरिका। ल, अब यही हो मेन चाहिँ गाइस। ल है त, रमाइलो गरिन्छ आज। ल गाइस, अब चाहिँ हामी चाहिँ के त बोटिङको लागि होइन हाम्रो?
बोटिङको लागि हजुर।
हजुर, ल बोटिङको लागि जाँदैछौँ। म हाम्रो सबैजना टिमै है त।
हेलो हेलो हाई।
ओके ल let's go.
लुगा लाउन आउने रहेछ।
Okay okay, एकदम रिसा जङ्गली हुन्छ त्यो, रातो देखेपछि चाहिँ झनै झम्टिन्छ अरे क्या।
अब भोलि
त्यो चाहिँ हामीले सिकिराख्न पर्ने कुरा हो सर रिक्सामा।
डर
अनि के छ त के छ अब हाम्रो 4 बजेको ठ्याक्क 4 बजीदेखि 6 बज्छ होला है फर्किँदा,
4 बज्ने भनेको
फर्किँदा 6 बज्छ सर।
6 बज्छ है।
2 आवर्सको बोटिङ भयो।
ओके
हजुर।
ल ठिक छ। हेलो ह्याप्पी होली। के भन्छ परिका? ल
हजुर हेर्नु न,
ल नसकिने हो।
ह्याप्पी होली।
भोलि यहाँ ग्रान्ड होली हुन्छ स्टाफहरूको।
हामी सबैजना स्टाफ र गेस्ट सबैजना
ए सबैजनाको है।
व्हाइट लाउनु पर्यो।
ओके
हाम्रो होली पछि चाहिँ हाम्रो जिप सफारी हुन्छ कि के छ?
भोलि हुन्छ म्याम।
त्यही त, जिप सफारी चाहिँ होली पछि नै हो।
गाइस, यो चाहिँ हाम्रो बाराही जङ्गल लज है त।
भोलि चाहिँ दिउँसोतिर हुन्छ होला, 11-12 बजीदेखि स्टार्ट हुन्छ सफारी, सायद बिहानै हुन्छ।
गाइस यो चाहिँ हाम्रै होटल हो होइन। आजको अब आज चाहिँ फागुन पूर्णिमाको दिन 29 गते, फागुन 29 गते। अब यतातिर चाहिँ अब 1 गते, चैत्र 1 गते मनाउने कुरा रहेछ। अब त्यही नै छ, सबैजनाले रमाउनु। भोलि अझ पहाडमा पनि होली भ्याइयो, तराईमा पनि भ्याएर रमाइलो गरेर रिफ्रेसमेन्ट लिएर अगाडि टाक्क लाएर हिँड्छौँ।
दुइटा होली।
ओके,
होली
यो चाहिँ रेस्टुरेन्ट एरिया है त हाम्रो बाराही जङ्गल लज। नमस्ते। ल अब हामी चाहिँ लागियो कता त दाइ?
अब हामी चाहिँ
हो बोटिङतिर लाग्यो ल।
बोटिङ सफारीमा गइँदैछ। अब आज बेलुका चाहिँ यहाँ
स्विमिङ पुल पनि छ। यो स्विमिङ पुल चाहिँ कता गएर ठोकिने खालको भन्ने मात्रै छ। पुरै नाकबेली छ यार यो त यार, नाकबेली छ यार क्या है त। गाइस म चाहिँ स्विमिङ पुलबाट ल जाउँ। गाइस हामी चाहिँ बोटिङतिर जाँदैछौँ है। अब boating. Hello guys, happy Holi सबैजनालाई। ल है त, हाम्रो चाहिँ बोट अगाडि आइसकेको छ। राप्ती रिभरमा ठ्याक्क लाएर बोटिङ गर्ने हो अब। ठ्याक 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 लाएर सट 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 सट।
सो एकपटकमा एकजना मात्रै है, one at a time.
oh my God. ल ओहो, ल मिस नेपालहरू बिस्तारै है। ओहो बिचमा को आउनु होइन उहाँ त।
म त बिचमा आउनु न।
कहाँ हुनु?
ए हजुर, यहाँ
म कहाँ बस्नु?
यहाँ यहाँ ए
बिचमा बस्नु नि म्याम। हुन्छ।
ल है त
सो हुन्छ, म हजुरको 2 मिनट टाइम चाहिँ माग्न चाहेँ।
स्योर।
म इङ्ग्लिसबाटै सबै उस गर्दा अलिक बुझ्नु हुँदैन म्यामले चाहिँ, हाम्रो नेपाली चाहिँ।
ए हुन्छ हुन्छ। ए हुन्छ, इङ्ग्लिसबाटै भन्दा नि हुन्छ।
सो नमस्ते अनि good afternoon everyone. My name is Alina. So I am your naturalist for this boat safari. And meet our boat captain.
safari
His name is Brahmadev. So today, now I mean we are in the Rapti River.
नमस्ते।
Yes, doing boat safari. And the Rapti River, it is the northern natural boundary of Chitwan National Park, which originates from the mid-hills and it passes through the hydropower. And now you can see it is just in front of Barahi Jungle.
कोही देखिँदैन के हो? कोही देखिँदैन
घर पाल्नु हुन्छ नि।
होइन,
मगर गोही दाइ यहाँ राई गोही नै पाउँछ?
राई पाउने यस्तो नि हुन्छ, मगर राई लिम्बू खड्का नि छ कि खरियाल हुन्छ सर।
ए ओके।
नेवार पनि छ कि?
हजुरहरूलाई घडियाल थाहा होला नि हजुरहरूलाई घडियालको।
हाम्रो रुमको हो नि अघिको।
हजुर हजुर, थाहा छ।
The gharial has a very short, slender snout. Yes. And that's a fish eating crocodile or freshwater crocodile.
हाम्रो त यो वाला है, दुइटा भएको।
And this marsh mugger, we can find it everywhere.
कति होला?
छैन नि दाइ,
अनि यो चाहिँ कस्तो कुखुरा हो?
होइन, त्यसकै
यो पानी हाँसी।
ए, यहाँनिरको म्याम पानीको।
ए।
सो यो पानीमा देख्नु भएको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ
लभ बर्ड।
हजुर,
हजुर।
चखेवा।
Love bird, that's a nick name. हाम्रो चाहिँ नेपालीमा चाहिँ चकेवा
चखेवा।
Where which one?
चकेवी।
चखेवा।
This
Yes, this brown ducks are all called.
यो वाला यो कुन देशबाट आउनेवाला होइन?
ए तिनीहरू।
हजुर म्याम, म भन्दैछु हजुरहरूलाई। हजुर, बाहिरबाट नै आउने हाम्रो चाहिँ पाहुना पाहुना चराहरू।
हजुर।
हजुर,
ओ my God, पाहुना।
we call them ruddy shelduck. And here also मयूर रहेछ।
कसरी यही हो।
There are few more peahens.
यहाँ पनि रहेछ मयुर।
हो भने म यहाँ
ऊ त्यहाँ रहेछ मयुर, ऊ त्यहाँ बच्चे मयुर
कुन रहेछ ए, अर्को चाहिँ छैन त।
बच्चाको।
यिनीहरू चाहिँ माछा कुरेर बस्छन्, हेर्नु नि त्यहाँ त्यो दुईटा।
हजुर, यो माछा कुरेरै बसिरहेको छ यिनीहरू चाहिँ। सो त्यो हाँसहरू चाहिँ, so those ducks, they don't eat fish, especially they feed on the algae.
कस्तो वाला?
So अहिले चाहिँ you can see the green
उहाँहरू त भेज है?
अँ
algae there on the
veg.
अँ
picture.
A.
So they especially feed on the algae and the plants.
अब सनसेट हेर्ने बेलामा दामी।
तर त्यो यस्तो भएको ठाउँमा चाहिँ गर्मी हुन्छ है। त्यो चरा त भेजै हुन्छ है प्राय?
यो भेजै हो म्याम।
अँ,
यो चाहिँ स्पेसली यो चकेवा चकेवी चाहिँ they are
veg.
Fungus खान्छ क्या यिनीहरूले, लेउहरू खान्छ।
अँ, त्यही त।
ए, कति
घाँसलाई पनि
यसो यो यहाँ चाहिँ गहिरो गहिरो जस्तो है।
रहेछ हौ त्यहाँ। ठुलो खालको रहेछ।
कुनै चरा खिचौँ।
यो चाहिँ मैले नाम चाहिँ सुनेको थिएँ तर
यही हो, हामी पनि लास्ट टाइम चितवन आएरै
हामीले चाहिँ ढुकुरलाई परेवा र लभबर्ड भन्थ्यौँ कि होइन, जे भए पनि तिनीहरूलाई मान्थ्यो नि त।
भन्छ को भाइ।
ए, बेसिकली यो रहेछ।
ढुकुरलाई चाहिँ भनिन्थ्यो, ढुकुर र परेवालाई नेपालीमा।
अँ, ढुकुर र परेवालाई भन्थ्यो कि, वास्तवमा चाहिँ यो हो कि
ढुकुर परेवा पनि होइन, लभबर्ड भन्ने अझ यो भँगेरा भन्दा अर्को एउटा सानो सानो जो
अर्कैवाला त जूमा पाउँछ नि, त्यो वाला जूमा पाउँछ वाला।
ओरिजिनल नेचुरल यो हो कि।
अँ, सेतो सेतो।
Pillow, then that will be
आउँछ यहाँबाट नदेख्दै देख्नु सफारीमा मात्र।
उता खिच्नु नि बुढो।
And here, यहाँनिर चाहिँ just on the left side, there are two sizes of the similar type of bird. One is very small and one is bigger, but they have the same structure, right? त्यो चाहिँ सानो चाहिँ it's a little cormorant, but the big one, it's a great cormorant. Little cormorant is the resident. We have the deer.
पोखरीको हाँसको photo खिचेको भन्न ठान्छ नि।
अगाडि अरू नि खिचिदिन्छु नि त म।
मिठो हुन्छ होला है मासु है।
अगाडि चाहिँ, एक्सक्युज मी, हाम्रो चाहिँ अगाडि चाहिँ ठ्याक्क यहाँबाट चाहिँ 10 बजे चाहिँ we have a deer त्यो ग्रासमा चाहिँ घाँसमा।
ऊ त्यहाँ छ dear, देख्नु भयो?
There is one spotted deer. खै कहाँ देख्नु?
ऊ त्यहाँ सिधा हेर्नु न, ऊ त्यो, ऊ त्यो।
कमन हो त्यो त।
हाम्रो चाहिँ अहिले 9:30 बजे, ठ्याक्कै
चस्मा लाएर हो क्या नदेखाउने कि।
Fishing cat, marble cat, त्यो क्याट फ्यामिलीकै जन्माउने भनेको सर कहिले काहीँ there is very less weather.
खोला त्यस्तो।
एकैछिन जस्ट इन्जोय यहाँनिर चाहिँ। यो पानी के पानी?
छाल के छाल।
दुईतिर जाने रहेछ पानी।
कस्तो राम्रो छ।
अँ, दुईतिर जाने है।
Then we have a great egret, हाम्रो ठुलो बकुल्ला। अनि यहाँ चाहिँ बारहेको दुईवटा टपल्टन अनि रडी सेल्डक।
यस्तो बकुल्ला त कसो कसो नाच्नु होइन।
चकेवाहरू खास गरी जाडो ठाउँमा बस्ने सर। यो जतिपय हाँसहरू आउँछन्, यो मङ्गोलिया, साइबेरिया, रसिया, जहाँ चाहिँ एकदमै चिसो हुने ठाउँमा।
अँ अँ अँ
हाम्रो नेपालमा चाहिँ यहाँ त हुँदैन सर। अब माथि पहाडतिर, जस्तै
आमा, यो एरियामा पनि धेरै रहेछ है। ऊ त्यहाँ ऊ डियर, ऊ आमामा कस्तो सानो,
चाइना बोर्डरतिर त्यहाँ धेरै डियर हुनुहुन्छ।
ऊ त्यो किनारमा ऊ टिपेर खाइरह के टिपेर खाइरह त्यसले।
डियर।
त्यो चाहिँ
यसको मासु
ओ deer, come here, come here.
हग deer,
यो सुकुटी त, यसको
ऊ त्यो के हो?
त्यो चाहिँ डियर म्याम,
सुकुटी त यति होला,
डियर।
यहाँनिर देख्नुभएको चाहिँ हग डियर, लगुना भन्छ यसलाई चाहिँ।
तर मार्नै माया लाग्छ यिनीहरूलाई, के गर्नु।
माछा पनि देखेन हौ मैले त।
होइन, मेन चाहिँ मलाई त्यो कस्तो यिनीहरूको कस्तुरी बाखना आयो भन्छ नि, त्यो जातिको चाहिँ कहाँ पाउँछ?
त्यो चाहिँ पहाडतिर सर,
जङ्गल
पास्तुरी हो
हिमाल हिमाल हिमालतिर
हिमालतिर।
हिमालतिर। त्यही त कस्तुरी मृग भन्छ नि यार, त्यो नेक्स्ट लेभलको जस्तो लागिरह्यो मलाई।
मिड हिल्स, मिड हिल्सतिर। कस्तुरी मृग चाहिँ आफ्नो लालीबाट चाहिँ बास्ना थाहा पाउँदैन
है।
हजुर,
भनेर भन्छ नि।
अँ त्यही त हो, आफ्नै नाइटोमा हुन्छ यार त्यस्तो, तर केही गर्दैन।
पर्फ्युम बनाउनेवाला
अँ
त्यस्तो चिजहरू पनि छ है।
त्यो अन्डा पार्ने भन्नुभएको थियो सर। अब कहिले काहीँ माथि चाइनाको बोर्डरतिर त्यसरीतिर चाहिँ चिसो आउनु पऱ्यो, गर्मी आउन दिनु भएन
अँ ए
एउटा उपाय त्यही नै हो यिनीहरूलाई चाहिँ।
अनि खानेकुरा चाहिँ वर्षभरि यस्तै खानेकुरा हुनु पऱ्यो।
अब यिनीहरू भाग्छन् होला यार है।
लेउहरू खानेकुरा जान्छ कि उनीहरू, किनभने यिनीहरू मनसुनमा चाहिँ
जान्छ नै यो यिनीहरूले पनि आफ्नो माछा
उनीहरू त्यही
ओ
ओ माछा।
गर्मी
उनीहरूले पनि आफ्नो प्रकृति चलाउने हो नि त उनीहरूले, त्यसको लागि पनि उनीहरू रिटर्न हुने।
हजुर
कहाँ
सिजी घुम्दैछ।
सिजी सफारी हो।
गर्मी भयो। But only by this
फिसिङको लागि चाहिँ है दाइहरू दुईजना टक्क फर्ममा छन्, देख्नुभयो नि, यो हो क्या।
but not for the young generation, the older generation.
हामीले चाहिँ अब राइनो पनि देख्यौँ, त्यसपछि गएर पिकक, ए लभ बर्ड यति देख्यौँ, लास्टमा आएर मङ्की पनि देखिरहेछौँ। That's langur. O langur, come here.
खाने मात्रै हो त्यो।
अँ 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 दियो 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 लङ्गुर।
लुक्यो होला।
काका आइपुग्यो भने लुक्यो।
अँ, त्यहाँ देखिरहेको छु।
कहाँ देख्यो अरे बुढी?
ऊ त्यहाँ हेर्नु।
ए ए ओके ओके ओके,
दुईटा देख्यो।
ठ्याक्कै। Rapid flow, rapid flow.
के हो कस्तो छ अरे नि, यो ठाउँ मात्रै पाउँछ, अन्त ठाउँ गएर बस्छ।
यही ठाउँमा रहेछ तल
यही हो सब। ल गाइज, ल है त, हामी चाहिँ सनडाउन एरियामा आइपुगेका छौँ होइन। अब हाम्रो बाराही जङ्गल लजको सनडाउन एरियामा छौँ हामी।
गाडी कानुन सौता हुन आउँछ क्यामेरा।
यतातिर छौँ, सन पछाडितिर देखिरहेको छ। यतातिर हाम्रो ह्यान्डसम दाइ हुनुहुन्छ, उतापट्टि अब हाम्रो सूर्यनारायणजी अस्ताउँदै हुनुहुन्छ।
सन हेर्दैछौँ। धन्यवाद।
यो चाहिँ राप्ती रिभर। अब यहाँ हाम्रो चाहिँ गाडीहरू पनि आउने रहेछ हामीलाई लिनको लागि, यहाँ देख्नुभयो जुन है त। अनि त्यस्तै गरी यहाँ चाहिँ हल्का हल्का फ्रुट्सहरू यताउता बाराही लन्चको चाहिँ यो हल्का फुल्का
यो सबै बाह्रै लजको है। हेर्नु न, यो वाला छ नि, यो उतातिर सबै बाह्रै लजको।
बाराही लन्चको चाहिँ हाम्रो चारवटा यहाँनिर कटेजहरू छ होइन, जुन देखिहालिन्छ। यतापट्टि चाहिँ हाम्रो बार एरिया छ, जुन अति ह्यान्डसम ह्यान्डसम सरहरू हुनुहुन्छ होइन। अब यस्तै गरेर हामीले चाहिँ यसरी खायौँ, यसरी रमायौँ। अझ खानै बाँकी छ। अब सनडाउन पनि हेर्दैछौँ है त गाइस।
सनसेट त यहीँ छिटो सनसेट यहाँ जान लागिसक्यो कि।
हेलो म्याडमहरू, आउनुहोस् आउनुहोस् न चाँडो। गाइस हामी चाहिँ यस्तै रमाइलो यताउति पुरै रमाइलोले भरिएको ठाउँमा यसरी रमाइलो गर्दैछौँ। हाम्रो म्याम हुनुहुन्छ यहाँ, एकदम gentle and talent Miss Elina, होइन त?
हजुर सर।
ल आज हामीलाई चाहिँ हरेक चिजको बारेमा भन्नुभयो, धेरै राम्रो लाग्यो, ज्ञान पनि भयो गाइज।
हामीलाई आज घुमाउनु भयो यहाँले, धेरै कुराको ज्ञान भयो हामीलाई।
ल यो चाहिँ हाम्रो चाहिँ शिरीषको फुल है त, यति बबाल फुलिरहेको छ नि अहिले, आमामामा पुरै छोडिदिउँ क्या गाइज। ढोक दिया। खर्पन छ नि त बढी खर्पन।
खै के हो
बार एरिया।